नमस्ते नमस्ते, धेरै धेरै नमस्ते। धेरै दिनपछि फेरि पनि हामी अर्को नयाँ भ्लग लिएर आइसकेका छौँ, धेरै समयको ग्यापपछि। अनि तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला पक्कै पनि, हामी पनि सबै सन्चै छौँ। आजको भिडियो बनाउनुको मेन उद्देश्य भनेको चाहिँ टाइटल र थम्बनेलबाट पक्कै पनि थाहा पाइसक्नु भइसक्यो होला। अनि हामी चाहिँ आज मेरो नानीको चाहिँ फर्स्ट डे, आज चाहिँ फर्स्ट डे हो स्कुल जाने। अनि त्यसैले हामी त्यसको लागि अनि भिडियो बनाउँदैछु। अब नानीले पनि अस्ति के चैत महिनामै नानीलाई मैले जब स्कुल बुझ्नको लागि लग्दै थिएँ त्यति बेलै उसको मनमा चाहिँ के भएछ भने नि, म चाहिँ आजदेखि स्कुल जाँदैछु भन्ने लागेर मम्मी म स्कुल गएको भिडियो बनाउनुहोस् है भन्थ्यो। त्यो जब म स्कुल बुझ्न गइ जाने बेला नै एडमिसन नगर्दै नै। अनि त्यसैले अनि त्यति बेलै अब भन्थ्यो नि त, नानी मम्मी म स्कुल गएको भिडियो बनाउनुहोस् है भनेर भन्थ्यो। अनि त्यही अनुसारै आज वैशाखको कति, आज 10 गते, 10 गते चाहिँ आज नानीको पहिलो दिन रहेको छ स्कुल जाने। अनि त्यसैले अनि अब नानीको पनि इच्छा अनुसार, उसको इच्छा अनुसार पुरा गरिदिनु पऱ्यो उसको इच्छा। अनि प्लस अनि हाम्रो लागि पनि अब पछि अब आज त फर्स्ट दिन भनेको त अब स्पेसलै हो नि त। अनि त्यसैले अनि हाम्रो लागि पनि अब उसको स्पेसल दिन चाहिँ हाम्रो लागि मेमोरी हुन्छ भनेर मैले चाहिँ अब छोटो मिठो भिडियो बनाउने कोसिस गर्दैछु। त्यसैले कृपया माया गरिदिनु होला। अनि आजको नानीको स्कुल जाने फर्स्ट दिनको कस्तो रहन्छ दिन भनेर हामीले चाहिँ त्यो मोमेन्टलाई क्याप्चर गर्ने कोसिस गर्दैछौँ। नानी पुरै एक्साइटेड छ। अनि त्यसैले फुल भिडियो हेरेर माया गरिदिनु होला। आजको भिडियो कस्तो हुनेछ त्यसमा कमेन्ट पनि गर्न नबिर्सिनु होला है। अनि आजको भिडियो यसरी स्टार्ट गर्छौँ हामी।
Yeah.
ओ नानी चाहिँ यसरी रेडी भएको छ स्कुल जानलाई नि। यता फर्क, हाई भन, नमस्ते भन, सबैलाई नमस्ते।
Hi. नमस्ते।
कहाँ जान लाग्यो नानी?
स्कुल।
स्कुल हो? Are you excited?
Yeah.
Really?
Yeah.
ल उता फर्क, ब्याग देखाउ न त तिम्रो ब्याग। ओ वा, खै उता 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 फर्क न, उता जाऊ, उता फर्क। हो, नानीको ब्यागमा कतिवटा प्रिन्सेस?
Two.
To. कसले किनेको
तातेको।
थाहा छैन। हो, छिटो स्कुल जाने कि नजाने?
कसले किनेको?
यो सबैले किनेको त, नानी, आन्टी, मम्मी, दादा, फुपू, अर्को दादा फेरि सागर दादा।
आयो। को दादा? सागर दादा?
जाने हतार भइसक्यो। ल ल जाऊँ। कसले, मम्मीले मात्र पुर्याउनु जाने कि कसले पुर्याउनु जाने?
मम्मी।
सन्तु दादालाई पनि बोलाउन त, पुर्याउनु जाने भए। नाइ, नानी र मम्मी मात्रै जाने? आन्टीलाई पनि बाई भनेर आउँछौ। कति खुसी भयो। म धेरै पढेर आउँछु है भन।
First day of school. Be a good boy, okay? Don't fight with friends. Be a good boy. Have a nice day. See you soon.
आऊ छिटो।
Bye. Love you. Enjoy first day. Don't fight with me. Bye bye. What's in your bag?
आऊ न।
No copy?
आऊ जाउँ।
You guys close the door. Bye. See you soon. We'll eat chowmein today, okay?
Okay.
ल जाउँ, आऊ। भयो, अब राखौँ, अब भिडियो बन्द गरौँ।
न बाहिर।
ए बाहिर पनि, ए भगवान्, यसले त मलाई त। ल चुकुल लाउन आऊ बाहिर। सन्चु चुकुल लगाऊ है चाल ढोकाको। हो, नानी स्कुल जान लाग्यो। आफै बोकेको ब्याग पनि मम्मी नबोक्ने? ल ओके। ल जाऊँ जाऊँ जाऊँ, अलि उता जाऊँ, अलि उता जाऊँ। हजुर। हँ, के हो त्यो? कहाँ स्कुल जाने बेला त्यो किन्छ नि त? स्कुल जाने बेला त्यो किन्छ नि त। ल जाऊँ जाऊँ, ल जाऊँ जाऊँ जाऊँ, ढिला भइसक्यो नानी, स्कुल जाने ढिला भइसक्यो। हस्, खै कुन हो थाहा भएन, जाऊँ।
भेजिटेबल।
भेजिटेबल, सबै टाइपको भेजिटेबल छ त्यहाँ। ल अब बन्द गर्छु भिडियो। हस्, अलि उता जाऊ न त, अझै बनाइरहने। ल जाऊ न त, जाऊ छिटो।
तर त्यसैको माथि यो बाटो जान्छु त्यो।
दौडिनु हुँदैन, दौडिनु हुँदैन। हामी कहाँ जान लाग्यो अरे नानी?
अब भयो, यता साइड साइड लगा। अब बन्द गर्छु हस्, अब भिडियो बन्द गर्छु हस्, हुन्छ? बनाइरहने म स्कुल नपुग्दासम्म। भयो कि अब पछि बनाउँछु म फेरि हस्। बन्द गरौँ। त्यहाँ बाटोमा त अब बाटो गाडीहरू आउँछ नि त धेरै। हस् ल जाऊ न छिटो जाऊ, ढिला भइसक्यो। बनाइरहने रे म, अब यस्तै गरेर बनाइरहँदै बस्ने होला। अब बन्द गर्छु, गाडी आयो। हस् हुन्छ? हँ हुन्छ हुन्छ, ल जाऊँ आऊ। ल भर्खरै नानीलाई पुर्याएर आइसकेँ म। अनि नानी चाहिँ जस खुसी भएर लजाएर अनि म्यामसँग गयो मलाई बाई बाई भनेर। अनि मलाई चाहिँ जाने बेला चाहिँ रमाई रमाई दुईजना आमा छोरी गएको नि त, आउने बेला चाहिँ एक्लै भएको बेला हल्का अब इमोसन चाहिँ भएको थियो। आज फर्स्ट डे हो नि त नानीको, त्यसैले अनि एक्लै फर्किनु पर्दा मलाई चाहिँ नरमाइलो लागेको थियो। अब कति वर्षपछि नानीलाई एक्लै त्यहाँ स्कुलमा छोडेर आउँदा अब राम्रोसँग पढोस् नानीलाई, त्यही हो, सबैले आशीर्वाद दिनुहोला। फर्स्ट डे हो नानीको आजको स्कुल। अनि बाहिर चाहिँ गर्मी छ, त्यसैले यहाँ म पसिनै पसिना भएर आएको छु, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि अब बाँकी चाहिँ म बेलुका अब नानी स्कुलबाट आएपछिको भिडियो बनाउँछु, अनि कस्तो के भयो भनेर नानीलाई म सोध्छु, उसले कतिको सेयर गर्न सक्छ। म बाँकीको भिडियोमा देखाउने नै छु, कृपया फुल भिडियो हेरिदिनु होला है।
के खायो लन्च?
Mom.
माममा के थियो तरकारी?
आलु.
आलु
आलु अनि
अनि
दाल भात थियो कि थिएन?
दुध खायो कि नै? दुध त्यही त ब्रेक ए भइसक्यो।
दुध त ब्रेकफास्टमा भइसक्यो, दुध र बिस्किट रे। यो त लन्चको कुरा गर्दैछु। लन्चमा के खायो? दाल, आलु, भात।
हजुर
तिमीलाई स्कुल गएको थाहा छ कि थाहा छैन? झन्नाले स्कुल गएको चाहिँ थाहा रहेछ नि बेबीलाई। साथीको नाम थाहा छ कि थाहा छैन?
एक्लै ती सबै गइसकेको छ नि, एक्लै खेलिरहेको थिएँ, बोलाउँदा पनि नआइरहेको अझ।
किन गेम खेल्नु मन लाग्थ्यो?
साइकल खेलिरहेको थिएँ, साइकल चलाइरहेको थिएँ।
रमाइलो भयो। अब भोलिमा नि वाटर बोतल हाल्ने होइन, केही एउटा खानेकुरा नि हालिदिने है।
खानेकुरा के हाल्ने, त्यही स्कुलमै खान्छ नि।
है यस्तो खाली बोतल। साथीहरू कतिजना छ? नाम साथीसँग खेल्यो कि खेलेन म्याम?
पुरै पानी तिर्खा लागेछ नि, के गर्यो भन न भन्दा पनि घर गएर भन्छु रे।
Watermelon.
के अलि आज चाउमिन पनि खाने हो, प्रविशका दिदीले ल्याउँदै हुनुहुन्छ।
Mommy, watermelon.
हजुर ल खाने Watermelon, watermelon पखालेर काटे।
Okay, I will cut. होइन कि नेल पलिस रिमुभ गरेर गुड गर्ल भन्नु कि भनेन म्यामले?
भन्यो।
अनि किन कपाल कोरिदिएको म्यामले फेरि कलेजमा, स्कुलमा?
अर्को
वाइ
पापा बोलेको।
किन कोरिदिएको त?
आन्टीले कोरेको भएन, तैँले किन फोन नउठाएको? त्यहाँ नम्बर फोन आएको थियो रे त तेरोमा,
अनि म त को नयाँ नम्बर भनेर नि।
नयाँ नम्बर। अब नयाँ नम्बर उठाउनु पर्दैन बिहान आयो।
हजुरकोमा आएन र?
मेरोमा त अहिले गरेको नि, अहिले बाटोमा थिएँ मैले गरेको। अनि फोन कतिचोटि आएको थियो,
Mommy, watermelon.
बिहानदेखि हो।
Mommy, watermelon.
खै त कति बेला आएको थियो? ल ल खाने watermelon.
Okay, I'll cut.
ल
Wait, can you please wait?
अर्को ठुलो स्टुडेन्ट चाहिँ भर्खर आइपुगेको छ कलेजबाट। बिहान गएको मान्छे अहिले 3 बजी आइपुगेको छ घर।
कसम भोलि 3 बजे हुन्छ छुट्टी।
बिहान कति 6 बजे हिँड्छ कि 6:30 बजे हिँड्छ?
6:30 बजे, 6 बिसबाट त क्लास स्टार्ट हुन्छ, 5:30 बजे
5:30 बजे हिँड्ने घरबाट निस्केको मान्छे भर्खर 3 बजे घर आइपुगेको छ।
नदेखाउने है। कस्तो मेरो त ऊ भयो होला, बुद्धि जस्तो होला।
ए केही देखिएको छैन यहाँ, टाढाबाट के देखिन्छ, पुरै के राम्ररी देखिनुपर्छ। चक्लेट कसले ल्याएर यहाँ चक्लेट पाएछौँ हामीले,
मेरो साथीको दाइ उता के अरे विदेशबाट आउनुभएछ, अनि
बोयफ्रेन्डले पठाइदिएको बाहिरबाट।
साथीको दाई। त्यही भएर चक्लेट हामीले यहाँ चक्लेट पाइसक्यौँ।
मलाई दियो। मेरो भाग रे क्या, मेरो भाग छ। अझ म यति दिएँ कि म त घर त्यसै घर गएर
अर्काहरू यहाँ नक्कलीहरू नाटक पार्न थालिसक्यो।
स्कुल गएर रमाइलो हो नि बेबीलाई आज।
थकाइ लाग्ला त्यसलाई। नानी आउनु, अरू के के गर्यो भन न, आऊ नानी,
भन्दै गर, वाटरमेलन काटिदिन्छु।
अरू के के गर्यो भन। अघि त घर गएर भन्छु भने होइन। नानी स्कुलबाट आइसकेपछिकै आजको हाम्रो स्न्याक्स होममेड चाउमिन। हाई भन सबैले, हाई हाई। खै विशाल पनि हाई। चाउमिन धेरै पछि हामी भ्लग बनाएको, ल त पनि हाई भन अहिले।
बाई बाई।
हाई।
Hi.
परमेश्वरका अचार बनाउने मान्छे, अचारवाली समृद्धि पनि हाई भन।
छ्यामा पनि हाई भन्नुहोस्।
यतै बस्नु ल।
धेरै पछि भिडियो बनाएको कि छ्यामा आज, त्यही भएर। उयो परमेशिकाले बनाएको यो अचार हो, यो रेसिपी
अचार हाल्नु। अमेरिकामा पठाउने होला। ल पठाऊ।
भिडियो है सबैले हेर्नुहुन्छ।
आज हामीले ठुलो खेती पनि गरेका छौँ, आज तोरी छरेर।
छ्यामाले पछाडि कति धेरै बारी खनेर पनि तोरी छरिसक्नुभयो।
म कस्तो हालिदिउँ?
यो अचारको रेसिपी चाहिएको छ भने यो
ल यो मलाई अलिक धेरै हुन्छ, मैले
खानु खानुहुन्छ थोरै हो त्यो हेर्दा मात्रै धेरै हो।
मान्छेलाई सोध्नु होला। खानु कि घरको त बनाउनु खान सक्नुहुन्छ। काँटा चम्चा ल ल
माथि हालिदिउँ कि साइडमा हालिदिउँ?
यहाँ
परमेश्वरलाई काँटा चम्चा त आनिदिउँ त नानी, म हात पुगेन त्यतातिर।
हजुर हाल्दै यहीँ माथि के
ल ल इन्जोय गरेर खाऊ है ल सबैले।
Hello, we are going our home.
ठुला ठुला पाहुनाहरू आएको, भोलि एक हप्ता हुन्छ, अनि भोलि एक हप्ता हुनेमा आजै जाँदैछन्, एक हप्ता नपुग्दै। तिमीहरू बिहिबार आएको नि अस्ति, अनि बिहिबार आएको थिएँ, आज बुधबार यिनीहरू फर्किँदैछन् आफ्नो घरतिर।
Yes.
ल बाई बाई, ल राम्रोसँग जानु, राम्रोसँग बस्नुहोस्, शुभयात्रा, फेरि भेटौँला है त।
शुभयात्रा। हुन्छ, बाई
ल बाई बाई, बाई बाई, ल फेरि भेटौँला है।
बाई।
ल यसरी आजको दिन बितिसकेको छ। अब भने पालो आएको छ भिडियोबाट बिदा माग्ने समय। अनि आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। बेला बेला हामी हराए पनि अनि कृपया माया गरिदिनु होला। अब भने भेट्नेछौँ हामी अर्को भिडियो, त्यतिन्जेलसम्मलाई प्रतीक्षा गर्नुहोला भन्दै बिदा माग्न चाहे है। हस्त नमस्ते।